नमस्कार, म त्रिफला वाचनालयमा आज अतिथिहरूको बिचमा अलिकति यहाँहरूलाई परिचय गराउन चाहिरहेको छु त्रिफला नेसनल लाइब्रेरी युट्युब च्यानलबाट। आज एकजना अतिथि आउनु भएको छ, एकजना हुनुहुन्न, यहाँ दुईजना तिनजना धेरैजना भइसक्नु भएको छ। एकजना हाम्रो प्रकाण्ड विद्वान पुरातत्त्ववेत्ता योगी नरेन्द्रनाथजीले 13औँ कोटिहोम गर्नुभएको थियो झापाको कन्काईमा। त त्यति बेर त्यो पाँचै कुण्डको मूल आचार्य बनाएको थियो आचार्य गुरु भीमप्रसाद तिमसिना, भैलाडुबा बस्नुहुन्थ्यो, यति नैष्ठिक हुनुहुन्थ्यो। उहाँको सुपुत्र हुनुहुन्छ मुक्ति अस्तित्व। उहाँ चाहिँ नि धेरै राम्रो अहिले नेपाल बन्ने भयो भन्ने कविता सङ्ग्रह चाहिँ लिएर आउनु भएको छ। र अब यहाँ हुनुहुन्छ फेरि गोसा झापाली, जौडे लेखक, पूर्वको एकदम पुरानो चाहिँ नि लेखक हो, तर अहिले चाहिँ एकदम उजागर भएर अगाडि उठ्नु भएको छ। मुक्ति अस्तित्व यता हुनुहुन्छ, उता गोसा झापाली हुनुहुन्छ, हामी बिचमा छौँ। र यो कृति चाहिँ मुक्ति अस्तित्वले यहीँबाट यसो उहाँलाई दिए चाहिँ गरौँ र हामीले पनि यो समर्थन गरिदिउँ, होइन त?
धेरै धन्यवाद।
ल, यो एउटा गजबको कुरा भयो। अब दोस्रो कुरा, उहाँसँग मेरो परिचय नभए पनि आज फेरि उहाँ पनि अर्को अतिथि आउनु भएको छ यहाँ, आजै म आएको।
उहाँ पनि आफै परिचय गरौँ।
हजुर, परिचय दिउँ।
म धर्मप्रसाद भट्टराई, बुवाको नाम पशुपति भट्टराई, यहाँ मास्तिरा 9 नम्बरमा बसोबास गरिन्छ।
हजुर, कसो? ल, अब पशुपति भट्टराई भन्ने बित्तिकै त्यो फेरि यो धुलाबारीमा म जतिखेर आएँ त्यतिखेरदेखि सुनेको नाम, आज चाहिँ सुपुत्रसँग भेट्ने दिन रहेछ होइन, उहाँसँग मेरो भेटघाट भएन नै। र एउटा कुरो, अर्को कुरो, भट्टराई भन्ने बित्तिकै त्रिफलामा भट्टराई भन्दा धेर अरू कोही छैन। राणा गोविन्दराज भट्टराईदेखि लिएर अब अरूसम्म होइन, डाक्टरै मात्रै चाहिँ 20 जना जति होला नि भट्टराईका।
धेरै छन्। तुलसी भट्टराईहरू पनि हुनुहुँदो रहेछ। तुलसी भट्टराईहरू पनि हाम्रा
अब नायब बडा गुरु हाम्रो भट्टराई नै हुनुहुन्छ होइन।
भट्टराई हुनुहुन्छ।
भट्टराई भएपछि नि यति विद्वता देखिने त्यो त्यस्तो खालको। र अब
अहिले भर्खर आएर चाहिँ फेरि हाम्रो महासचिव पनि भट्टराई नै छन्।
महासचिव यहाँ भट्टराई नै हुनुहुन्छ। अनि हाम्रो यता जीवन सापकोटा सर चाहिँ नि हाम्रो श्रीकृष्ण प्रणामी मन्दिरको चाहिँ नि संस्थाको एउटा अध्यक्ष हुनुहुन्छ।
हजुर।
र उहाँ एउटा फेरि त्यो पाटोमा फेरि उहाँको निकै उच्च ओजस्वी छ। लीला प्रसाद सापकोटा, गोपाल सापकोटा, जीवन सापकोटा भनेपछि फेरि त्यो आफ्नै ठाउँमा छ। हाम्रो उहाँ सल्लाहकार पनि हुनुहुन्छ गोसा झापाली। र हामी यो पुस्तकालयमा बुवा पनि एकछिन यता आइदिनु न, अलिकति यहाँ देखाइदिउँ यहाँनिर, किन अस्कोट लाउनेसँगै मिलौँ न यहाँनिर। अब उहाँ चाहिँ हाम्रो पुस्तकालयको संस्थापक कोषाध्यक्ष हुनुहुन्छ कुलबहादुर भण्डारी, र बुवा हाम्रो पुस्तकालयको चाहिँ बुवा हुनुहुन्छ। र उहाँले 2052-53 सालदेखि लिएर अहिलेका मितिसम्म पुस्तकालयमा निरन्तर कोषाध्यक्ष भएर काम गर्नुभयो। मलाई पनि अध्यक्ष बनाइदिनु भयो र उहाँसँग सँगै बसेर हामी काम गर्छौँ। र त्रिफला राष्ट्रिय पुस्तकालय जो जसरी यसरी आउनुभयो नि, यति भए पनि हामीलाई चाहिँ धेरै ठुलो राहत मिलेको छ। र आगामी दिनहरूमा हामी चाहिँ एउटा दिगो विकासको काम गर्दैछौँ। उहाँलाई मैले सुनाएँ मुक्तिजीलाई, र अहिले 4-5 जना उहाँले चिनेका मान्छे, 21 जनामा 4-5 जना मान्छे उहाँले परिचित रहेछन्। अब तपाईँ त्यहाँ अरूभन्दा मेरो गुरु भएको हुनाले मलाई चाहिँ यो सत्वमा सद्गमय, म त खेतीपाती हलो जोतिरहेको मान्छेलाई योगीजीको शरणमा पुग्ने बित्तिकै मलाई ट्रेडमार्क लगाइदिएको चाहिँ भीमप्रसाद तिमसिना गुरुले हो। उहाँसँग म धेरै दिनसँगै पनि हिँडेँ र यहाँ हजुर जोडिनु हुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र यसको अध्ययन गर्नेतिर जाने र बिर्तामोडमा बस्दै गर्दा हजुरले बिर्तामोडबाट त्यहाँ चाहिँ हाम्रो सम्पर्क व्यक्तित्व अलिक दह्रो चाहिएको छ र त्यहाँ यसो कहिलेकाहीँ घुम्ने फिर्ने गर्दछौँ, यति भन्दछु। र अब आगामी दिनहरूमा अलिकति साथ सहयोग रहोस् र हजुरको एक शब्द चाहिँ सुन्न चाहन्छु, यो कृतिबाट बोलौँ कि यसै बोलौँ?
होइन, अब यो कृति चाहिँ मेरो पहिलो कृति हो।
हजुर
मैले समर्पण गरेको छु
हजुर,
पिता माता। दिएर जिन्दगी ममा बढाउने मुवाप्रति, कका किकी पढाई लेख्न लाउने बुवाप्रति, दिलाई चाख छन्दमा गराउने पदार्पण र लेख्न प्रेरणा दिने सबैप्रति समर्पण।
पुस्तकालय पाठक प्रयोजनार्थ तथा सङ्ग्रहालयको संरक्षणार्थ तिनवटा आलय छन्, एउटा पुस्तकालय, एउटा वाचनालय, एउटा सङ्ग्रहालय, तिनवटा सङ्ग्रहालय छन् त्रिफलामा फेरि त्यस्तो छ।
मैले पुस्तकालयमा पाठक प्रयोजनार्थ प्रदान
त प्रदान गरिएको छ। मैले प्राप्त गरिसकेको छु। यो गोसा झापालीजीलाई अध्ययन गरेर लेखिदिनु हुनेछ।
म यो त भेट्ने बित्तिकै पढ्ने मेरो आदत छ। यो म अब भरे
24 घन्टाभित्रमा यसको खोलखाल पारेर बनाएर पूर्वाञ्चल दैनिकमा लेख हजुरको त छापिनेछ। यति भनौँ न अहिले, होइन, धेरै कुरा नगरौँ। ल हस्, हजुर दर्शक श्रोतालाई हामी के भन्न चाहन्छौँ, त्रिफलामा हजुरहरू फलो गर्दै गर्नुहोस्, आउँदै गर्छौँ, तपाईँहरूले पनि हामीलाई केही सुझाव दिँदै गर्नुहोस्, होइन त? ल, धन्यवाद।
धन्यवाद।